एकदम दामी।
राम्रो छ, राम्रो मुभी राम्रो छ।
जुन एउटा काठमाडौँमा बसेर जुन जसले स्ट्रगल गर्नुहुन्छ त्यसको यथार्थ चित्रण कोरिएको छ। त्यो मात्र नभएर घरबेटी र डेरावालाको सम्बन्ध कस्तो हुन्छ भन्ने खालको एउटा मेसेज पनि दिएको छ।
एकदम राम्रो थियो।
दामी लाग्यो, म त फेरि हेर्दिनँ।
एकदम राम्रो छ,
एकदम राम्रो छ। पार्ट 3 पनि आउँछ होला भन्ने आशा छ।
फिल्म एकदमै राम्रो लाग्यो हामीलाई।
के कुरा छोयो?
त्यो राजारामको कुराले चाहिँ धेरै मन छोयो।
फर्स्ट टाइम सिनेमा हेर्न आएको भन्नुहुन्थ्यो क्या नेपाली सिनेमा, अनि उहाँले सिनेमा हेरिसकेपछि उहाँको जुन मुस्कान थियो नि, मैले एउटै कुरा भनेको थिएँ कि सिनेमा के भयो कसो भयो मलाई थाहा छैन, तर तपाईँ फर्स्ट टाइम सिनेमा हेर्न आउँदाखेरि यो मुस्कानका साथ हामीसँग कुरा गरिरहनु भएको छ, हाम्रो कमाइ त्यति हो।
आफूले आफूलाई त्यहाँ हेर्दै अप्ठ्यारो लागेर बर्बाद भइरहन्छ।
सर यहीँको यहीँ पनि फोन नउठाइसकेको?
मेरो उसको त सिन नै छैन।
समग्रमा राम्रै छ, ठिक लाग्यो, खुसी लाग्यो।
रमाइलो, राम्रो छ, इन्टरटेनमेन्ट पनि छ, सबै छ।
दामी दामी दामी, एकदम दामी।
राम्रो छ, राम्रो मुभी राम्रो छ।
राम्रो लाग्यो। एकदम राम्रो, दामी दामी।
हेर्नुपर्छ, हेर्नुपर्छ।
एकदम राम्रो छ। जुन एउटा कथानक चलचित्र बोकेको छ, एउटा यथार्थपरक बोकेको छ। अनि त्यो मात्र नभएर जुन एउटा काठमाडौँमा बसेर जुन जसले स्ट्रगल गर्नुहुन्छ त्यसको यथार्थ चित्रण कोरिएको छ। त्यो मात्र नभएर घरबेटी र डेरावालाको सम्बन्ध कस्तो हुन्छ भन्ने खालको एउटा मेसेज पनि दिएको छ। गर्दाखेरि एउटा निकै नै अर्ग्यानिक फिल्म छ, सबै कुराहरू बोकेको, जुन एउटा रियालिटी फेसमा गएर त्यति फिल्मलाई बढाइएको पनि छैन, लम्बाइएको छैन। जे एउटा अठार कथानक वस्तु छ, जो एउटा टिपिकल कुरा छ, त्यो टिपिकल कुरालाई ल्याएर चाहिँ समाजको यथार्थ चित्रण गरेर एउटा मेसेज दिएको निकै नै राम्रो लाग्यो। हस्, thank you.
कस्तो लाग्यो हजुरलाई के घर के डेरा?
एकदम राम्रो लाग्यो।
मन परेको चाहिँ के?
सबैभन्दा मन परेको चाहिँ निश्चल बस्नेतको राम्रो लाग्यो।
फिल्मको कथा,
फिल्मको चाहिँ अब त्यो साइकल चलाउनेको नाम के हो? खगेन्द्रको पार्ट राम्रो लाग्यो। हजुर हजुर।
म एक दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु?
तपाईँहरू पनि एकचोटि आएर हेरिदिनु होइन, एकदम राम्रो छ र खुसी लाग्यो। धन्यवाद।
कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो, मन छोयो, आफ्नै कहानी जस्तै लाग्यो।
के भन्न चाहनुहुन्छ?
राम्रो छ, हेर्नुहोस् तपाईँहरू पनि, अनि अर्को पार्ट अझै राम्रो बनाउनुहोस् भन्न चाहन्छु।
एकदम राम्रो थियो।
दामी लाग्यो, म त फेरि हेर्दिनँ।
एकदम राम्रो छ,
एकदम राम्रो छ। पार्ट 3 पनि आउँछ होला भन्ने आशा छ।
एकदम
राम्रो लाग्यो।
एकदमै राम्रो छ, हँसाउने पनि रुवाउने पनि छ क्या यो फिल्म चाहिँ।
कस्तो लाग्यो हजुरलाई?
फिल्म एकदमै राम्रो लाग्यो हामीलाई।
के कुरा छोयो?
त्यो राजारामको कुराले चाहिँ धेरै मन छोयो।
साथीहरू आउनु भएको रहेछ आज होइन?
हजुर, हामी
सबैजना मिलेर हामी जस्तै फिल्म हेर्न आउनु होला भनेर भन्छु। आउनु होला
सबैजना।
राम्रो लाग्यो, राम्रो, एकदम
लाग्यो, एकदमै राम्रो लाग्यो।
त्यति बेला के घर के डेरा टिम हुनुहुन्छ हाम्रो साथमा है, कस्तो हुँदैछ अहिले हल भिजिट?
यो कुरा त अहिले नै बोल्यो भने त टाइम गयो नि बेकार। हल भिजिट एकदम राम्रो हुँदैछ।
भन्नुहोस् न।
होइन, मेरो मेन मेजर कुरा अहिले भर्खर एकजना फर्स्ट टाइम सिनेमा हेर्न आएको भन्नुहुन्थ्यो क्या नेपाली सिनेमा, अनि उहाँले सिनेमा हेरिसकेपछि उहाँको जुन मुस्कान थियो नि, मैले एउटै कुरा भनेको थिएँ कि सिनेमा के भयो कसो भयो मलाई थाहा छैन, तर तपाईँ फर्स्ट टाइम सिनेमा हेर्न आउँदाखेरि यो मुस्कानका साथ हामीसँग कुरा गरिरहनु भएको छ, हाम्रो कमाइ त्यति हो। सिनेमा राम्रो बनेको छ, अझ मासमा पुगोस् भन्ने हाम्रो चाहना छ। हल भिजिट गरेर अझ यसलाई चाहिँ नि हामीले दर्शकमाझ पुर्याउन सकौँ भन्ने हाम्रो चाहना हो, त्यो चाहना जारी नै छ।
हजुर, आज 4 दिन भयो तपाईँहरू पनि यसरी हल दिनमा हिँड्नु भएको होइन, अब अडियन्सहरूसँग बसेर फिल्म हेर्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
एकदमै हामी जस्तै हल भिजिटमा जाँदाखेरि ठिक्क सकाएपछि ठ्याक्क हामी
निश्चल दाइको इन्ट्री भयो अब यहाँ उहाँसँग।
वा हिरोको इन्ट्री लास्टमा
कुरेर सकाएपछि जान्छ नि, अनि सब ताली बजाइराख्नु भएको हुन्छ क्या, धेरै जस्तो त्यस्तो हुँदैन। अब दर्शकलाई चाहिँ जति पनि भेटिनु भएको छ, मन पराइराख्नु भएको छ होइन, तर यो डे बाई डे ग्रो हुँदै पनि गइरहेछ सिनेमा।
आज छिर्दा पनि ताली बजिरहेको थियो कि कति प्राउड मोमेन्ट
अब यस्तो खालको सिनेमा बिस्तारै पिकअप लिन्छ। अब अझै
हामीले भन्ने होइन क्या, यो तपाईँहरूले सोधिरहनु भएको थियो नि, तपाईँहरूले कस्तो प्रतिक्रिया पाइरहनु भएको थियो त्यो कुराहरू चाहिँ बरु
बढी इम्पोर्टेन्ट हुन्छ। हामीले त
हामीले जे
अडियन्सहरूसँग बसेर हेर्नु भएको छ नि त होइन, त्यो सँगै बसिराख्दाखेरि त उहाँहरूको एकदमै रियल कमेन्ट पाइराख्नु भएको छ, रियल कुराहरू सुन्न पाइराख्नु भएको छ। कस्तो हुँदो रहेछ अडियन्ससँग बसेर फिल्म हेर्दाखेरि चाहिँ निश्चलजीको अनुभव?
त्यो रमाइलो हुन्छ। अब आफूले आफूलाई त्यहाँ हेर्दै अप्ठ्यारो लागेर बर्बाद भइरहन्छ। अनि अब उहाँहरूले हामीले जे चिज चाहिँ भनौँ न सुट गर्दाखेरि चाहिँ यस्तो फिल हुन्छ होला अरूलाई भनेर जुन सोचेर गरेर हुन्छ, उहाँहरूले त्यही चिज फिल गर्नुहुन्छ कि हुँदैन भन्ने हामी त्यो उहाँहरूको रियाक्सन कुर्ने अनि सकेसम्म आफू देखिने भन्दा पनि उहाँहरूले हामी नदेख्दाखेरि दिएको रियाक्सन्सहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या, त्यो जेन्युन रियाक्सन्सहरू हुन्छ। अनि अघि हामी छिर्दाखेरि पनि ताली बजाइरहनु भएको थियो, म त ऐ भइरहेको थिएँ एकछिन।
हामी चाहिँ फर्स्ट डेमा चाहिँ माउथ पब्लिसिटीले कस्तो गर्ला भन्ने थियो नि होइन, आज त अब लगभग माउथ पब्लिसिटीले काम गरिसक्यो होला अथवा बुझिसक्नु भएको छ, त्यसले चाहिँ कति काम गरिरहेछ अब चाहिँ?
गरे भएर नै यति आइरहनु भयो होला मान्छेहरू होइन। सो बिस्तारै बिस्तारै गरेर चाहिँ यो अलिकति भए पनि फैलिँदैछ जस्तो लागिरहेछ। सो होपफुली अर्को फिल्मले पनि राम्रो गरेर हुनाले पनि सायद त्यो दर्शकहरू बाँडिरहनु भएको छ होला, तर it's doing good जस्तो पनि लाग्छ हामीलाई चाहिँ, राम्रै भइरहेछ जस्तो लाग्छ।
हिजोभन्दा आज बढी बढेको हामी देख्छौँ, त्यसको अर्थ भोलि पनि पक्कै बढ्छ होला होइन, माउथ पब्लिसिटीले राम्रो काम गरेर होला होइन। यता पनि सोध्दा हामी
सृजनजीको पनि तारिफ भइरहेको छ होइन, कस्तो लाग्दो रहेछ यसरी हल भिजिटमा हिँडिराख्नु भएको छ, तपाईँ पनि सक्रिय भएर होइन, के हुँदैछ?
मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, अझ आन्टीहरू आमाहरू होइन, ए यता एकदम खुसी लागिरहेछ।
यता फर्किनु पर्यो,
जे होस्, सबैजना जति पनि अडियन्सहरू हुनुहुन्छ सबैले मन पराइरहनु भएको छ। अनि विशेष गरी अझ आन्टीहरू आमाहरू के बिचरा कस्तो हुन्छ नि यस्तो भनेर माया गरेर देखेर चाहिँ मलाई त कस्तो अजिब पनि लाग्ने अनि खुसी पनि लाग्ने, एकदम राम्रो फिडब्याक छ। अनि त्यही हो।
ओके, हाम्रो भिलेन सर पनि हुनुहुन्छ, उहाँलाई पनि एकचोटि इन्ट्रोड्युस गराउन चाहन्छु यहाँनिर। एकदमै
मजा आयो
लास्टमा हुन्छ।
हजुर, ए हस्, धन्यवाद।
मजा आयो तपाईँको भन्ने कुरा।
ए धन्यवाद। हजुर हजुर, धन्यवाद सबैजनालाई।
अब यहाँ यस्तो हुन्छ, अब हुन त हामीले दुःख दिनु मन त होइन, तर तपाईँको त दुईटा डबल जुन स्वर निकाल्नुहुन्छ त एकदमै मजा आइरहेको थियो। मिल्छ हजुर यस्तो सुनाइदिनु?
ला, अनि फेरि त्यो त फेरि टिकट काटेर हेर्न, टिकट त्यो त
त्यो त फिल्म हेर्दा बर्बाद भइहाल्छ।
थोरै क्युरियोसिटी जगाइदिनु।
होइन, हामी ठ्याक्क तपाईँलाई त्यो ललिपप खाएको याद गरिरहेको थियौँ क्या, त्यही भएर भनेको।
त्यतिखेर ललिपप धेरै भएछ, अहिले ज्यानमा देखिरहेको छ। तर ठिकै छ, सबैजनाले मन पराइदिइराख्नु भएको छ। अलिकति फरक फरक एप्रोचबाट लाज लाग्नेछ। सर, यहीँको यहीँ पनि फोन नउठाइसकेको?
मेरो उसको त सिन नै छैन,
सिनै छैन हाम्रो त। निश्चल दाइसँग छ।
सिनेमा हेरिसकेपछि एकदम नोटिसेबल क्यारेक्टर हो होइन सबैजनालाई। एउटा
सबैले अब सबैजनाले प्रतिक्रियाहरू सुनेको भरमा नै जानुहुन्छ भने उहाँहरूले चाहिँ फिडब्याक्सहरू र रियाक्ट अरू अरूको जुन रिभ्यूहरू आइरहेको छ त्यो सुनेर पढेर फिल्म हेर्न आउनुभयो भने हामी सबै नै आभारी हुन्थ्यौँ।
आभारी हुन्छ। Thank you so much.
Thank you, thank you so much.